नवलपरासीको कावासोती 11 लोकाहामा विद्युतीय सवारी साधन चार्ज गर्नका लागि फास्ट चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। साना ठूला गरी एकसाथ 5वटा सवारी साधन चार्ज गर्न मिल्ने गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो। नेपाल विद्युत प्राधिकरणको सहयोगमा करिब 1 करोड लगानी गरी चार्जिङ स्टेसन सञ्चालनमा आएको हो।
स्टार्टिङ फेजमै छौँ हामी। त्यही 50-60 50-60वटा गाडीहरू अहिले स्टार्टिङमा छ। गाडी अझै बढ्ने सम्भावना चाहिँ थियो। कुरो के भयो भन्दा यो राज्यले यो जुन यो चाइनिज स्टेट कम्पनीले चाहिँ बाटो बुटोलदेखि नारायणघाटको टाइममा सम्पन्न नगर्दाखेरि यसको असर हामी व्यवसायहरूलाई पनि परेको छ। नै भने करिब करिब 100वटा गाडीहरू हामीले चार्ज गर्ने क्यापेसिटी हो अहिलेको यो स्थितिमा।
चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको छ। राजमार्ग विस्तारको काम चाँडो सम्पन्न भएमा चार्जिङ स्टेसनको क्षमता बढाउँदै चालकका लागि रिफ्रेस सेन्टर समेत सञ्चालन गर्ने योजना कावासोती एभी चार्जिङ स्टेसनले राखेको छ। नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर खण्डमा निर्माण गरिएको एकमात्र फास्ट चार्जिङ स्टेसनमा 24 घण्टा विद्युतीय गाडी चार्ज गर्न मिल्ने सुविधा छ। अहिले दैनिक 50 वटासम्म गाडीहरू चार्ज भइरहेकोमा बाटो विस्तारपछि थप 10वटा नोजल 10वटा गाडी चार्ज गर्न मिल्ने ठाउँ थप गर्ने तयारीमा सञ्चालक रहेका छन्।